सडकबाटै रारामा सरर। उबेला नेपालगञ्जबाट हवाई जहाजमा जुम्ला र बाजुराको विमानस्थल हुँदै त्यहाँबाट पनि 2 दिन लगाएर रारा पुग्नुपर्ने बाध्यता थियो। अहिले गाडीमै आरामसँग पुगिन्छ। सडक यातायात र हवाई यातायात दुवैको सहजताले रारा पुग्ने आन्तरिक तथा बाह्य पर्यटकको संख्या बढ्न थालेपछि राराको पर्यटन प्रवर्धनमा टेवा पुगेको छ। देशकै ठूलो तालको रूपमा मुगु जिल्लाको छायानाथ रारा नगरपालिकामा समुद्री सतहबाट 2990 मिटर उचाइमा रहेको यो ताललाई राराकी अप्सरा र महेन्द्र तालको उपमाल समेत चिनिने भए पनि यातायात सहजता नभएको बेला पर्यटकहरूको पर्खाइ थियो। 12 देखि 15 वर्ष अगाडिबाट हवाई र सडक यातायातले मुगु जिल्ला जोडिएपछि अहिले यो तालको पर्यटन प्रवर्धनमा केही प्रचार प्रसार हुन भई स्वदेशी तथा विदेशी पर्यटकहरू रारा पुग्न थालेपछि राराको पर्यटन क्षेत्र बामी सर्न थालेको पर्यटन व्यवसायीले बताउँदै आएका छन्। यातायात नहुँदा र राराको प्रचार प्रसार नभएकोले आजभन्दा 15 वर्ष अगाडि रारा पुग्नका लागि नेपालगञ्जबाट हवाई जहाजमा जुम्ला र बाजुराको विमानस्थल भई त्यहाँबाट 2 दिन लगाएर रारा पुग्नुपर्ने बाध्यता थियो। 2059बाट मुगुको रारा विमानस्थल र 2069मा नङ्म गमगढी सडकबाट यातायात सुचारूले गर्दा रारा पुग्न केही सहजता भएका कारण रारामा अहिले वर्षेनी हजारौं आन्तरिक पर्यटक र सयौंको संख्यामा विभिन्न देशबाट विदेशी पर्यटकहरू पुग्ने गरेका छन्। यो आर्थिक वर्षको साउनदेखि मात्रै हालसम्म स्वदेशी तथा विदेशी पर्यटकहरू 10,000 जना रारा पुगेको रारा राष्ट्रिय निकुञ्जको तथ्याङ्कमा उल्लेख रहेको छ। सँगै रारा पुग्नका लागि सडक तथा हवाई यातायातले केही सहजता भएपछि 5 वर्ष यता तथ्याङ्क हेर्ने हो भने केही लाखभन्दा बढी पर्यटकहरू पुगिसकेका छन्। राराको पर्यटन प्रवर्धनमा ध्यान पुर्याउने हो भने मात्रै वार्षिक 1 लाखभन्दा बढी स्वदेशी तथा विदेशी पर्यटकहरू रारा पुग्ने आंकलन पर्यटन व्यवसायी गोपाल बमले बताएका छन्। बमका अनुसार सबैभन्दा पहिले कम खर्चमा रारा पुग्नको लागि सडक यातायात भएकाले सुर्खेतदेखि नाङमासम्मको सडक स्तर उन्नति साथै नाङमा गमगढी सडक खण्डको पिच गर्नुका साथै नेपालगञ्जबाट रारा विमानस्थलबाट उडान हुने जहाजहरूको नियमित उडान गरिए मात्रै रारामा आउने पर्यटकहरूको संख्या वृद्धि हुन्छ। यातायात सहज भएपछि रारामा सुविधा सम्पन्न होटलहरू नभए पनि ताल किनार छेउमा केही होटलहरू स्थापना भए। रारा क्षेत्रको सलेरीमा पनि केही सुविधा सम्पन्न होटलसहित साना मझौला एक दर्जन जति माझ घट्ट मुरमा टपमा त्यस्तै खालको एक दर्जन जति होटलहरू सञ्चालनमा रहेका छन्। यी होटलहरूमा रारा आउने विदेशी तथा स्वदेशी पर्यटकहरू बास बसेकै कारणले स्थानीयले रोजगारी पाउनुका साथै व्यापार व्यवसायमा सर्वसाधारण आकर्षित भएको होटल व्यवसायी कलबहादुर रावले बताउँदछन्। विदेश छाडेर घोडा सफारीमा आकर्षित। रारा आउने पर्यटकहरूको संख्या दिनौं वृद्धि हुन थालेपछि स्थानीय युवाहरू कुनै लाभ नपाएको भन्दै धेरै विदेश जान तयारी थिए। त्यहाँ पुग्ने पर्यटकहरूको रोजाइ घोडा सफारी हुन थालेपछि पासपोर्ट बनाएर विदेश जान तयारी युवाहरू रोकिए, त्यही व्यवसाय गर्न थाले। जिल्लामा सडक यातायात पुगेसँगै हराउँदै गएका घोडा पालन र यो व्यवसाय रारा आउने पर्यटकहरूकै कारणले पुनः घोडा पालनतर्फ आकर्षित हुन थालेका छन्। कुनै बेला एउटा घोडाको मूल्य 50 देखि 80 हजारसम्म बिक्री हुने गरेको घोडा पालक कृषक कृष्ण प्रसाद भाम बताउँछन्। विदेशमा रहेका नेपालीहरूको लगानीमा चारतारे रिसोर्ट निर्माण कार्य सुरु भएको छ। कर्णाली प्रदेशमा तीन तारेसम्मको होटलहरू सञ्चालनमा भएको भए पनि रारा पुग्ने पर्यटकको लागि एनआर अस्ट्रेलियाको लगानीमा कर्णालीकै पहिलो चारताले सुविधा सम्पन्न रिसोर्ट निर्माण सुरु गरिएको छ। गत वर्ष काठमाडौँबाट नेपाल सरकारले आयोजना गरेको तेस्रो लगानी सम्मेलनमा अस्ट्रेलियामा रहेका नेपाली एनआरएन अभिषेक विक्रम शाह लगायत टोलीले ड्रिम प्रोजेक्टका रूपमा राराको चारतारे रिसोर्ट निर्माण गर्ने प्रतिबद्धता सहित नेपाल सरकारसँग रारा होल्डिङ्स रिसोर्टले 18 महिनाभित्र निर्माण सम्पन्न गर्ने गरी सम्झौता गरे अनुसार काम अगाडि बढाउन थालिएको छ।